2059 साल 8 महिना 25 गतेको दिन म जन्मेकी थिएँ यस धरतीमा। गाइज, म चाहिँ आज रातिको 12 बजे एउटा सानो केक काटेर बर्थडे सेलिब्रेट गर्दैछु। मेरो रुमको डेकोरेसन चाहिँ यस्तो छ, सिम्पल, केक पनि सिम्पल, फुल। सिद्ध बाबा मन्दिर गएर यहीँ छु म फर्किन लागेको। आज मेरो जन्मदिन। राम राम हरे हरे कृष्ण हरे कृष्ण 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 हरे। मलाई यहाँ टिका लगाइदिँदै हुनुहुन्छ मेरो अभिभावकज्यूले।
ल, ह्याप्पी बर्थडे टु you. धेरै धेरै प्रगति गरेस् र के भन्ने, धेरै पढेस् अनि राम्रो बुढा पाएस्,
त्यस्तो बुढा छैन
राम्रो रिजल्ट ल्याएस्, मलाई नबिर्सेस्। बिर्सिन त के बिर्सिलिस् र तर।
छोरा 16 दिनले कान्छी बहिनी
कान्छी 16 दिनले कान्छी बहिनी बाङ्गे बाङ्गे लाग्यो,
राम्रै देखिए।
बग्दो रहेछ क्या यो फुल। अनि मेरो तर्फबाट एकदम ठुलो रकम।
गाइज, 5 लाख कसैले दिन्छ? 5 रुपियाँ यो आशीर्वाद हो क्या। Happy birthday to me.
नमस्ते नमस्ते। भन न यस्तो केही मलाई।
Thank you, thank you. मलाई खिर बनाइदिने अरे बोलाएर। अनि हामीले यहाँ सुन्तला खान लाग्यौँ। तिनीहरूले सुन्तला बोकिरहिन्। सुन्तला चाहिँ एकदम गुलियो, कुनै अमिलो होला। She is Purnima Acharya.
आचार्य हो,
आचार्य हुन्, त्यही भएर अचार बनाउन लागेको छिन्।
उसले खानुहुन्न।
त्यही हो, कहिलेकाहीँ भेट हुन्छ तर रमाइलो हुन्छ भेट भएपछि। अब हामी अहिले जानु मन्दिर जाने भने नाच्ने भने कति रमाइलो हुन्छ, हामी त्यही गर्दै आउँछौँ। त्यही हो, के भन्न चाहन्छौ मलाई भन।
ह्याप्पी बर्थडे टु you साथी, जिन्दगीभरि खुसी हौ, त्यही भन्न चाहन्छु।
Thank you. हस्, धेरै पढ नि भनी। म चाहिँ फेरि अर्को मन्दिरमा जान लाग्यो भजनमा नाच्न। आज मेरो जन्मदिन, अनि जन्मेको दिन चाहिँ एकदम मन्दिरै मन्दिर गएर धर्म कर्म गरेर विदाई गर्नु मन छ क्या जन्मदिनलाई। अनि त्यही भएर म भजन मन्दिर जान लाग्यो तिनजना भएर। हामी नाच्न भजनमा नाच्न हिँडेको। अब कुन मन्दिरमा पुग्छौँ थाहा छैन। ह्याप्पी बर्थडे टु you Nilam भनेर आफैले आफैलाई भन्छ। ह्याप्पी पिपलको छाया मुनि निलमको माया, निलमको माया पाइसी नगरे दया बाया भन्ने गीत कस्तो लाग्यो त हजुरहरूलाई? यहाँ कता सप्ताह लाहा भनेर यिनले भनेको छिन्, अनि हामी त्यही खोज्न हिँड्यौँ के गएर नाच्ने भनेर। त्यहाँ नभए पनि हामी एउटा मन्दिर छ यता दिपनगर, त्यही भयो नि गएर भजनमा 5 फन्का घुमेर मेरो जन्मदिनलाई बिदाई गर्ने हो होइन। रमाइलो रहेछ, प्ले ग्राउन्ड रहेछ। This is Deepnagar guys, बुटोलको दिपनगर। अनि नौलो नौलो लाग्छ किनकि म यता बसिनँ। रमाइलो छ, रमाइलो। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, बालपनको उमेर। बल्ल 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 बाटो बिराई बिराई भए पनि भेटायौँ। नयाँ मन्दिर हो।
पुरानै मन्दिर हो।
ए नीलकण्ठ, मेरो अगाडिको नाम मिल्ने रहेछ तर पुरै मिलेन। नीलकण्ठ धाम दिपनगरमा छ। बल्ल बल्ल भेटायौँ। अब हामीले भित्र गएर रमाइलो गर्छौँ। डेकोरेसन राम्रो रहेछ, वाह कस्तो राम्रो लाग्यो है। नाच्न भनेर आएको, नाच्न पाइनँ जस्तो लाग्यो त, भिडै छैन, मान्छे छैनन्। ल बर्थडेको दिनमा आज नयाँ मन्दिरमा यति खुसी लाग्यो, कस्तो राम्रो। तर मलाई थाहा थिएन है बुटोलमा यति ठुलो यति राम्रो मन्दिर छ भनेर थाहा थिएन। आज शिवजीले तर मलाई बोलाएर हो, जता भए पनि बोलाउनु शिवजीले। सिद्ध बाबा पनि गएको, तर आज नयाँ मन्दिरमा, शिवजीको नयाँ मन्दिरमा आउन पाएँ। कुनै ममता आजदेखि टोलाइ थाहा भएन, तर भगवान् आउँदाखेरि बित्तिकै टोलाउन थाल्यो, मन पऱ्यो क्या शिवजी। हामी दाहिने पार्दैछौँ मन्दिरलाई। ओम नमः शिवाय भन न, ओम नमः शिवाय। म आज धेरै खुसी छु। म आज नयाँ ठाउँमा आएँ, आज शिवजीको भक्त, शिवजीको यसमा आउन पाएँ, धेरै खुसी छु। मेरो बर्थडे चाहिँ यसरी नै गयो आज मन्दिर गएर, रमाइलो भयो धेरै। अब हामी घर फर्किने हो। Happy birthday to you. Hello guys, hello भन न। ओम नमः शिवाय। सदाशिव भन्नुपर्छ अरे। आज नयाँ कुरा सिकेँ, भाइले सिकाएँ। He Swastik Gautam लगाउँछ मैले भन्छु। मेरो चाहिँ एन्ड्रोइड हो, त्यस्तै आउँछ, तर कहिले काहीँ रहर लाग्छ। मेमोरी हो क्या, मेमोरी।
हजुरको नाम चाहिँ के हो?
पूर्णिमा आचार्य। पूर्णिमा आचार्य, ममता नेपाल। शिवम, ओम सदा शिवम शिवम। फुटु फुट्ला झैँ लाग्यो छुटिने बेला। अरू आउन गाई, तब हामी छुटिने बेला आउनु लागिसक्यो। राति भयो, हामी हिँडिरहेछौँ दिपनगरकै प्लेग्राउन्डतिर। अब भेट हुन्छ, भेट त भइरहेको छ। आजको लागि छुटिनु पर्नु पर्छ होइन?
मुटु दुख्नु लाग्छ अलिअलि।
अनि दुखेछ, चेकअप गर्नु जाऊ। त्यही हो।
गर्दाखेरि।
ल, आज धेरै रमाइलो भयो। फेरि पनि अब मलाई अब मेरो happy birthday to you, happy birthday to you आफूले आफूलाई।
Happy birthday to you Nilam.
Thank you. ल, राम्ररी बस, भेट्दै गरौँ ल। बाई बाई गाइज, आजको लागि यति नै।